2075 साउन 10 गते अर्थात् एक वर्ष पहिले कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो। सिङ्गो राज्य संयन्त्र लाग्दा समेत एक वर्षमा हत्यारा पत्ता लाग्न सकेन। प्रहरीले शङ्कास्पद 1000 व्यक्तिसँग सोधपुछ र 529 जनासँग बयान लियो। 73 जनाभन्दा बढीको डिएनए परीक्षणका लागि नमुना सङ्कलन गरियो, तर हत्याराको छेउसम्म पनि पुग्न सकेन। त्यतिखेर हत्यारा चाँडै पत्ता लाग्छ भन्ने सरकार यतिखेर घटनाको गम्भीर अनुसन्धान भइरहेको उत्तर दिएर पन्छिएको मात्र छैन, घटनामा राजनीतिकरण भएको जिकिर गरिरहेको छ।
निर्मला पन्तको बलात्कार र हत्या निश्चित रूपमा यो एउटा जघन्य अपराध थियो तर यसलाई चाहिँ जसरी चाहिँ यसलाई राजनीतिकरण गरिएको छ यो अपराधलाई चाहिँ, यो चाहिँ दुखद कुरा हो।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले त एक वर्षसम्म हत्यारा पत्ता नलाग्दा सरकार असफल भएको मात्र दावी गरेको छैन, न्याय माग्नेलाई गोली चलाउने सरकार दोषीलाई जोगाउन र निर्दोषलाई फसाउने काममा लागेको समेत बताएको छ।
निर्मला पन्तको प्रकरण एक वर्ष पुग्दै गर्दा दोषीलाई जोगाइसकेपछि दोस्रोमा सरकारको निर्दोषलाई फसाउने प्रयत्न भयो।
छोरी त मरिन, एक वर्ष भयो न्यायका लागि भौतारिएको, सास भइन्जेल आस भने झैँ परिवारमा न्याय पाउने आशा जीवितै छ।
अब कसरी लैजानु भन्नु, आफूले त्यो दुःख भोग्नुभन्दा दोस्रो केही छैन। तर एक वर्ष बितिसक्यो, न्याय मिल्छ, आज मिल्छ, भोलि मिल्छ भन्दा भन्दै अब त उसको तिथि त अस्ति गुरु पूर्णिमा दिन थियो, नाघिसक्यो, तर आज गतेको दिन पनि अब 10 गते पनि आइसक्यो। अपराधी मिल्ने आशा छ भनौँ, कसरी भनौँ, तर आशा छैन, मलाई लाग्दैन।
निर्मला पन्त प्रकरणमा प्रहरी सङ्गठन नै आलोचित भएपछि अनुसन्धानमा संलग्न दुई प्रहरी अधिकृत बर्खास्त भए, 6 प्रहरी अधिकारी निलम्बनमा परे। तर हत्यारा पत्ता नलाग्दा सरकारको आलोचना त हुने नै भयो, कलिला मुनाहरूले पनि असुरक्षा महसुस गरिरहेका छन्। रूपक कुलाल, काठमाडौँ।